बेलुकी युट्युबमा के अपलोड गर्ने होला? आजको दिन पनि यसै जाने भयो।
आया ए दाइ, मलाई हस्पिटल लानु।
हाँ, ये हुइन बात, हट न्युज मिलिहाल्यो।
आया ए दाइ, मलाई बाबा हस्पिटल लानु दाइ, मलाई दुख्यो।
अरे स्वागत छ तपाईहरुलाई जल्दो बल्दो लाइभ न्युजमा।
आया आया
भर्खरै मेरै अगाडि एउटा ठुलो सडक दुर्घटना भएको छ। आउनुहोस्, उहाँसँग हामी कुरा गरिहालौँ। तपाईँको ठुलो सडक दुर्घटना भएको छ, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
ए मारे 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 मारे।
तपाईँलाई एउटा टिप्परले खिचेर झन्डै मारेको छैन, तपाईँ यसबारे के भन्न चाहनुहुन्छ? दर्शकहरू जान्न चाहन्छन्।
कस्तो हावा कुरा अरे? खोइ कहाँ छ टिप्पर? खै टिप्पर? मान्छे गिटीमा चिप्लेर लडिरहेछ।
तिमी हावा, तिम्रो बाइक हावा, कत्रो स्पिडमा आएको टिप्पर पनि नदेख्ने गरी। हेर्नुहोस् दर्शकबिनहरू, उहाँको होस उडिसकेको छ। उहाँ सुरको कुरै गर्न छोडिसक्नुभयो। अब के गर्ने होला, कसो गर्ने होला?
ए आफूलाई कस्तो गाह्रो भइसक्यो, मेरो खुट्टा बाइकबाट निकालिदिनु न।
ए भाइ नकराउ, भर्खर 2 मिनटको भिडियो हुँदैछ, 5-6 मिनटको नबनाई युट्युबमा ट्रेन्डिङै जाँदैन।
आया
अलि खुट्टा फटाउ फटाउ न, अलि आया आया भन, अलि साह्रो साह्रो भन, अलि ओभर एक्टिङ गरे जस्तो गर, अलि आया आया भन, अलि साह्रो गर भाइ, काम छैन, अलि खुट्टा फट्याक फट्याक पार भाइ।
खै हट,
अलि हे ब्रदर, कस्तो झुर गरिदिएको, कस्तो राम्रो भिडियो गइरहेको थियो, झुरै गरिदियो मान्छेले त। हे
मलाई हस्पिटल त लैजाऊ न ए पहिला। अहिले फेरि अर्को झोले पत्रकार आइपुग्छ बाटामा। यस्ता झोले पत्रकारहरू त कति भेटिन्छन् भेटिन्छन्।
कस्तो झुर गरिदिनु भयो, कस्तो राम्रो,
चुप लाग। तिमीले त्यसो भन्नु लाज लाग्दैन? तिमीहरू जस्तो एक दुईवटा अनलाइन मिडियाले गरेको छ नि, आज सारा मिडियाहरूको बदनाम हुनु परेको छ, बुझ्यौ? सही कुरालाई सही देखाऊ, सही कुरालाई गलत होइन।
मेरो यस्तो राम्रो भिडियो बर्बाद गरिदियो यार। हाँ, अब भर्खर त भिडियो 5-6 मिनटको भयो, अब एड्रेस मिलिहाल्यो, बाँकी भिडियो यो भाइको घरै गएर बनाउनु पर्ला। अरे स्वागत छ तपाईँहरूलाई, तपाईँ हेर्दै हुनुहुन्छ जल्दो बल्दो लाइभ न्युज। र अहिले हामीले पछाडि यो घर देखिरहेछौँ, यो घर सुदीक्षा भन्ने व्यक्तिको हो। सुदीक्षा भन्ने मान्छे एउटा ठुलो सडक दुर्घटनामा परेको छ र अहिले हस्पिटलमा छ। पछाडि एकजना बुढो बाजे देखिरहेको छु म, सायद उसको पापा होला उहाँ। उहाँलाई थाहा छैन कि उसको छोरा सडक दुर्घटनामा परेको छ। आउनुहोस्, उहाँसँग कुरा गरिहालौँ।
को हो बाबु तपाईँ? के खिच्नु भएको?
हजुर, म एउटा पत्रकार हुँ। म तपाईँलाई एउटा झट्का दिन आएको छु। तपाईँको एक्सप्रेसन हामी रेकर्ड गरेर हामी र मेरा दर्शकहरू सबै हामी यति आतुर छौँ कि तपाईँको फेसियल एक्सप्रेसन कस्तो हुनेछ। र म तपाईँलाई झट्का सुनाउन गइरहेको छु। क्यामेरातिर हेरिदिनुहोस्। तपाईँको छोरा एक्सिडेन्ट भएर हस्पिटलमा छ, तपाईँ के भन्न चाहनुहुन्छ?
के भनिस् फेरि भन् त।
उहाँले कान समेत सुन्न छोडिसक्नु भएछ। उहाँलाई म अलिक साह्रो भन्न गइरहेको छु कि तपाईँको छोरा एक्सिडेन्ट भएर हस्पिटलमा छ।
मुर्दा हावा कुरा गर्छ, मेरो छोरा भित्र खाना खाइरहेछ, त पत्रकार नाममा कलङ्क साले।
हजुर, गल्ती भयो, गल्ती घरमा आयो हजुर।
साले।
फेरि स्वागत छ हजुर दर्शकबिनहरू। उहाँ जो मान्छे बेहोस हुनुभएको छ उहाँ हुनुहुन्छ सुदीक्षाको डाडी। उहाँ बेहोस हुनुभएको छ। उहाँलाई हामी होसमा ल्याएर अन्तर्वार्ता लिनेछौँ, तर उहाँ होसमा आउने केही ठेगानै छैन। आउनुहोस्, उहाँलाई हामी पानी छर्केर होसमा ल्याउने प्रयास गरौँ। देखिरहनु भएछ तपाईँहरू, उहाँ होसमा आउने केही छाँटकाटै छैन। उहाँ होसमा आएपछि कस्तो एक्सप्रेसन आउने होला हामी हेर्ने नै छौँ। उहाँलाई होसमा ल्याउने अझै प्रयास गरौँ।
हजुर, होसमा आयो भने त ठिकै छ, यदि होसमा आएन भने लौ मार्यो भाग।
छोरी उठ, उठ छोरी, तिमी दिनौ रोएर आफूलाई यसरी कमजोर नबनाऊ छोरी। केही त खाऊ छोरी, पानी खाऊ।
नाइ आमा, जबसम्म हजुरले सुदीक्षा र मेरो रिलेसन एक्सेप्ट गर्छिन्न नि, म पानी पनि खाँदिनँ।
यसमा मेरो केही गल्ती छैन छोरी, म सधैँ तेरो खुसी हेर्न चाहन्छु, तर तेरो ड्याडी अर्कै सोचको हुनुहुन्छ। उहाँले कति सङ्घर्ष मेहनत गरेर आज यो सहरमा आएर ठुलो मान्छे बन्नुभएको छोरी। छोरी तेरो ड्याडी जुन त कालो संसारबाट आउनुभयो, म त्यही संसारमा आफ्नो सन्तानलाई कुन चाहिँ बाबाआमाले धकेल्न सक्छन् र छोरी?
तर आमा, सुदीक्षा खराब मान्छे होइन नि त।
छोरी
ऊ गरिब छ आमा, ऊ गरिब छ, तर ऊ मेहनती छ नि त होइन र? उसले बाबा जस्तै मेहनत गरेर एक दिन ठुलो नाम कमाउँछ नि त होइन र? सम्पत्तिभन्दा ठुलो त माया होइन र आमा? सम्पत्तिले झुटो माया त किन्ला, साँचो माया कसरी किन्छ आमा?
ओ छोरी, ल म तिम्रो ड्याडीलाई सम्झाउँछु नि छोरी, ल पानी खाऊ, म तिम्रो ड्याडीलाई सम्झाउँछु।
आइ आमा,
हामी पनि त तिम्रो आफ्नो सन्तानको खुसी हेर्न चाहन्छौँ नि छोरी।
आइ आमा।
ल पानी खाऊ छोरी, ल।
हेलो, के कति बेला कुन हस्पिटलमा?
ओहो छोरा,
खोइ त रिपोर्टमा त त्यस्तो केही देखिँदैन, खुट्टा नि फ्र्याक्चर भएको देखिँदैन, सबै नर्मलै छ त। भाइ तिम्रो खुट्टा हुलास स्टिलले बनेको हो कि के हो?
हुलास स्टिल होस् कि हुलास पिठो होस्, के भयो त? यहाँ मान्छेलाई खुट्टै हल्लाउनु नहुने भइरहेछ। फेरि एकचोटि एक्सरे गरौँ त। अहिले त एक्सरे गरेर मिलेन जस्तो छ।
चुप, तिमी नै एउटा सानो मिस्टेक हो। तिम्रो बाउको सानो मिस्टेकले गर्दा तिमी जन्म्यौ अनि आज एउटा ब्लेन्डर मिस्टेकले गर्दा तिमी यहाँ आइपुग्यौ। र यो डाक्टर हाकुचाले आजसम्म एउटा मिस्टेक पनि गरेको छैन र अर्को मिस्टेक गर्न पनि जानेको छैन।
डाक्टर,
क
कुन खुट्टा हजुरले एक्सरे गर्नुभएको? उहाँको लेफ्ट खुट्टा चाहिँ थियो समस्या भन्नुभएको थियो उहाँले, होइन? हजुरले राइट खुट्टाको चाहिँ एक्सरे गर्नुभएको हो?
तिमी पनि चुप। म टाउको हेरेर पेटको रोग भनिदिन्छु, कान हेरेर किडनीको रोग भनिदिन्छु, तिमी मलाई सिकाउने?
हो डाक्टर साहब, मैले माने, तपाईँलाई माने। तपाईँ पछाडिबाट छादेको भन्दा पादेको पत्ता लगाउनु पर्नु भएछ।
फेरि बोली बोलिहाल्यो।
डाक्टर साहब कहाँ छ सुदीक्षा?
क तिमी उसको गर्लफ्रेन्ड हो?
होइन, कहाँ रहेछ सुदीक्षा?
क तिमी उसको बाउ हो?
हो त नि, कसरी थाहा पाउनु भयो?
म त बिरामीको अनुहार हेरेर भनिदिन्छु नि त उसको बाउ को हो, उसको गर्लफ्रेन्ड को हो भनेर। कहाँबाट आइयो फटा फेरि?
फटा होइन, ऊ पत्रकार हो।
अनि त्यही भने
डाक्टर साहब छिटो भन्नु, सुदीक्षा कता छ?
36 रुम नम्बर भनेको जे पनि नबुझेर पस्या।
अरे हजुर, वो छ नि जुन टिप्पर उहाँलाई हालेर भएको, वो भेट्यो त?
क म पुलिस हो? बस कहाँबाट आउँछ?
सुदीक्षा, तिमी मलाई नभनी घरबाट किन निस्क्यो?
मेरो इमर्जेन्सी काम थियो अन्त।
कस्तो इमर्जेन्सी मभन्दा ठुलो?
तिमी मेरो छोरीको लायकको छैन। तुरन्त आजदेखि मेरो छोरीको पछि गर्न छोड्देऊ।
हजुर, स्वागत छ फेरि पनि तपाईहरुलाई जल्दो बल्दो लाइभ न्युजमा। अहिले हामी अघि भर्खरै दुर्घटना भएको सुदीक्षा भन्ने व्यक्तिको हस्पिटलको कोठामा आएको छौँ। उसको अवस्था एकदम नाजुक छ। उनी हिँड्न सर्न चल्न सकेका छैनन्। सबैतिर पुरै रुवाबासी चलिरहेको छ। हेर्नुहोस्, बाबालाई हेर्नुहोस्, बाबा पुरै रोइरहनु भएको छ। सबतिर रुवाबासी चलिरहेछ।
जाबा कहाँ आवाज चलिरहेछ यार? हावा हावा न्युज बनाउँछ यार, काम छैन तिम्रो?
तपाईँ हावा हो सर, तपाईँ मलाई मेरो काम गर्न दिनुहोस्। बरु म सुदीक्षा बाबुसित सोध्दैछु। बाबु, तपाईँलाई हानेको टिप्परको नम्बर थाहा छ?
कुन टिप्पर? कस्तो टिप्पर? कुरा।